नमस्कार, कोनिचिवा। आज हामी लेसन 35 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ साकिमास। साकिमास भनेको चाहिँ फुल्नु, जस्तै हानागा साकिमास फुल फुल्नु। यसरी फुल फुल्नु भनेर भन्दा हानागा साकिमास भनेर भनिन्छ। अर्को छ खावारीमास। खावारीमास भनेको चाहिँ परिवर्तन हुनु अथवा चेन्ज हुनु, परिवर्तन अथवा चेन्ज हुनु भनेर भन्दा खावारीमास भनेर भनिन्छ। जस्तै इरोगा खावारीमास रङ परिवर्तन हुनु। अर्को छ कोमारीमास। कोमारीमास भनेको चाहिँ समस्या हुनु अथवा समस्यामा पर्नु, समस्यामा पर्नु भनेर भन्दा कोमारीमास भनेर भनिन्छ। अर्को छ चुकेमास। चुकेमास भनेको चाहिँ लगाउनु अथवा बनाउनु, जस्तै मारुओ चुकेमास। मारुओ चुकेमास भनेको चाहिँ गोलो चिन्ह बनाउनु। यसरी गोलो चिन्ह बनाउनु भनेर भन्दा मारुओ चुकेमास भनेर भनिन्छ। अर्को छ नावरीमास। नावरीमास भनेको चाहिँ निको हुनु अथवा ठिक हुनु, जस्तै बिरामीहरू निको हुनु अथवा ठिक हुनु भनेर भन्दा बियोकीगा नावरीमास बिरामी ठिक हुनु अथवा निको हुनु। अर्को छ नावरीमास। यो नावरीमास भनेको पनि ठिक हुनु, यो चाहिँ सामानहरू ठिक हुनु भनेको, जस्तै कोस्योगा नावरीमास बिग्रेको सामानहरू ठिक हुनु। यसरी बिग्रेको सामान ठिक हुनु भनेर भन्दा चाहिँ कोस्योगा नावरीमास भनेर भनिन्छ। अर्को छ कुरिकुसिमास। कुरिकुसिमास भनेको चाहिँ क्लिक गर्नु अथवा थिच्नु, केही कुरा क्लिक गर्नु अथवा थिच्नु भनेर भन्दा चाहिँ कुरिकुसिमास भनेर भनिन्छ। अर्को छ न्युरेकुसिमास। न्युरेकुसिमास भनेको चाहिँ इनपुट, इनपुट भनेर भन्दा चाहिँ न्युरेकुसिमास भनेर भनिन्छ। अर्को छ तादासी। तादासी भनेको चाहिँ ठिक अथवा राइट, राइट अथवा ठिक भनेर भन्दा चाहिँ तादासी भनेर भनिन्छ। अर्को छ मुकौ। मुकौ भनेको चाहिँ त्यहाँ, त्यहाँ भनेर भन्दा चाहिँ मुकौ भनेर भनिन्छ। अर्को छ सीमा। सीमा भनेको चाहिँ टापु, टापुलाई चाहिँ सीमा भनेर भनिन्छ। अर्को छ मिनातो। मिनातो भनेको चाहिँ बन्दरगाह अथवा पोर्ट, पोर्ट अथवा बन्दरगाह भनेर भन्दा चाहिँ मिनातो भनेर भनिन्छ। अर्को छ किन्ज्यो। किन्ज्यो भनेको चाहिँ छिमेकी, छिमेकीलाई चाहिँ किन्ज्यो भनेर भनिन्छ। अर्को छ ओकुज्यौ। ओकुज्यौ भनेको चाहिँ छत अथवा रुफटप, रुफटप अथवा छत भनेर भन्दा चाहिँ ओकुज्यौ भनेर भनिन्छ। अर्को छ खाइगाई। खाइगाई भनेको चाहिँ विदेश, विदेश भनेर भन्दा चाहिँ खाइगाई भनेर भनिन्छ। अर्को छ यामानोबोरी। यामानोबोरी भनेको चाहिँ हिमाल चढ्नु अथवा पहाड चढ्नु। यसरी हिमाल चढ्नु भनेर भन्दा यामानोबोरी भनेर भनिन्छ। अर्को छ रेकिसी। रेकिसी भनेको चाहिँ इतिहास, इतिहास भनेर भन्दा चाहिँ रेकिसी भनेर भनिन्छ। अर्को छ किखाई। किखाई भनेको चाहिँ अवसर, अवसर भनेर भन्दा चाहिँ किखाई भनेर भनिन्छ। अर्को छ क्योखा। क्योखा भनेको चाहिँ अनुमति अथवा पर्मिसन, पर्मिसन अथवा अनुमति भनेर भन्दा चाहिँ क्योखा भनेर भनिन्छ। अर्को छ मारु। मारु भनेको चाहिँ गोलो, गोलो भनेर भन्दा चाहिँ मारु भनेर भनिन्छ। अर्को छ फुरिगाना। फुरिगाना भनेको चाहिँ यो चाहिँ खान्जीको माथि लेखिने अक्षर, यसलाई चाहिँ फुरिगाना भनेर भनिन्छ। अर्को छ सेचुबी। सेचुबी भनेको चाहिँ सुविधा, सुविधालाई चाहिँ सेचुबी भनेर भनिन्छ। अर्को छ रेबा। रेबा भनेको चाहिँ लिभर, लिभरलाई चाहिँ रेबा भनेर भनिन्छ। अर्को छ की। की भनेको चाहिँ चाबी, चाबीलाई चाहिँ की भनेर भनिन्छ। अर्को छ खातेन। खातेन भनेको चाहिँ पर्दा, पर्दालाई चाहिँ खातेन भनेर भनिन्छ। अर्को छ हिमो। हिमो भनेको चाहिँ डोरी, डोरीलाई चाहिँ हिमो भनेर भनिन्छ। अर्को छ सुयान्की। सुयान्की भनेको चाहिँ राइस कुकर, राइस कुकरलाई चाहिँ सुयान्की भनेर भनिन्छ। अर्को छ हा। हा भनेको चाहिँ पात, पातलाई चाहिँ हा भनेर भनिन्छ। अर्को छ मुखासी। मुखासी भनेको चाहिँ पुरानो दिन अथवा पौराणिक, पौराणिक अथवा पुराना दिन भनेर भन्दा चाहिँ मुखासी भनेर भनिन्छ। अर्को छ मोत्तो। मोत्तो भनेको चाहिँ अझ धेरै, अझ धेरै भनेर भन्दा चाहिँ मोत्तो भनेर भनिन्छ। अर्को छ कोरेदे वारिमास्यौ। कोरेदे वारिमास्यौ भनेको चाहिँ आज यतिकैमा सकौँ अथवा आजलाई यति नै, आजलाई यति नै अथवा आज यतिकैमा सकौँ भनेर भन्दा चाहिँ कोरेदे वारिमास्यौ भनेर भनिन्छ। अर्को छ हाकोने। हाकोने भनेको चाहिँ यो चाहिँ जापानको एउटा ठाउँको नाम हो। अर्को छ निकौ। निकौ भनेको यो पनि ठाउँको नाम हो। अर्को छ आफुरिका। आफुरिका भनेको चाहिँ अफ्रिका, अफ्रिकालाई चाहिँ आफुरिका भनेर भनिन्छ। अर्को छ मान्गा म्युजियामु। मान्गा म्युजियामु भनेको चाहिँ मान्गा म्युजियम, मान्गा म्युजियमलाई चाहिँ मान्गा म्युजियामु भनेर भनिन्छ। अर्को छ मिन्नानो गाक्कौ। मिन्नानो गाक्कौ भनेको चाहिँ यो चाहिँ स्कुलको नाम हो। अर्को छ दाइकोकु जुसी। दाइकोकु जुसी भनेको चाहिँ यो चाहिँ सुसी रेस्टुरेन्टको नाम हो। अर्को छ हाहा नो आजी। हाहा नो आजी भनेको चाहिँ यो चाहिँ किताबको नाम हो। अर्को छ हारु। हारु भनेको चाहिँ हेयर सेलुन, हेयर सेलुनलाई चाहिँ हारु भनेर भनिन्छ। अर्को छ सातौ शिखा। सातौ शिखा भनेको चाहिँ डेन्टल क्लिनिक, डेन्टल क्लिनिकलाई चाहिँ सातौ शिखा भनेर भनिन्छ। अर्को छ सोरेनारा। सोरेनारा भनेको चाहिँ त्यसो भएमा, त्यसो भएमा भनेर भन्दा सोरेनारा भनेर भनिन्छ। अर्को छ याकौ बासु। याकौ बासु भनेको चाहिँ रात्रि बस अथवा नाइट बस, नाइट बसलाई चाहिँ याकौ बासु भनेर भनिन्छ। अर्को छ साआ। साआ भनेको चाहिँ वेल, वेल भनेर भन्दा चाहिँ साआ भनेर भनिन्छ। अर्को छ रियोकौस्या। रियोकौस्या भनेको चाहिँ टिकट काउन्टर, टिकट काउन्टरलाई चाहिँ रियोकौस्या भनेर भनिन्छ। अर्को छ कुवासी। कुवासी भनेको चाहिँ विस्तृत, विस्तृत भनेर भन्दा चाहिँ कुवासी भनिन्छ। अर्को छ सुकिजेउ। सुकिजेउ भनेको चाहिँ स्केटिङ एरिया, स्केटिङ एरियालाई चाहिँ सुकिजेउ भनिन्छ। अर्को छ सिगाकौगेन। सिगाकौगेन भनेको चाहिँ राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जलाई चाहिँ सिगाकौगेन भनेर भनिन्छ। अर्को छ माजिवारीमास। माजिवारीमास भनेको चाहिँ मिसाउनु अथवा एकै ठाउँमा हाल्नु, यसरी मिसाउनु अथवा एकै ठाउँमा हाल्नु भनेर भन्दा चाहिँ माजिवारीमास भनिन्छ। अर्को छ कोतोवाजा। कोतोवाजा भनेको चाहिँ उखान टुक्का, उखान टुक्कालाई चाहिँ कोतोवाजा भनिन्छ। अर्को छ खानकै। खानकै भनेको चाहिँ सम्बन्ध, सम्बन्धलाई चाहिँ खानकै भनिन्छ। अर्को छ नाखायोकुसिमास। नाखायोकुसिमास भनेको चाहिँ राम्रो सम्बन्ध बनाउनु, राम्रो सम्बन्ध बनाउनु भनेर भन्दा नाखायोकुसिमास भनिन्छ। अर्को छ हिचुयौना। हिचुयौना भनेको चाहिँ आवश्यक, आवश्यक भनेर भन्दा चाहिँ हिचुयौना भनेर भनिन्छ। यो चाहिँ नाफम हो। अर्को छ हिरोइमास। हिरोइमास भनेको चाहिँ टिप्नु, टिप्नु भनेर भन्दा चाहिँ हिरोइमास भनिन्छ। अर्को छ राकुना। राकुना भनेको चाहिँ सजिलो, सजिलो भनेर भन्दा चाहिँ राकुना भनिन्छ। यो पनि नाफम हो। अर्को छ सौसा। सौसा भनेको चाहिँ अपरेसन अथवा शल्यक्रिया, शल्यक्रिया अथवा अपरेसन भन्दा चाहिँ सौसा भनिन्छ। अर्को छ हौ हौ। हौ हौ भनेको चाहिँ तरिका, तरिकालाई चाहिँ हौ हौ भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।